अस्मिताजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब पूर्व राजालाई स्वागत गर्न तपाईँहरू जानुभएको थियो नि होइन विमानस्थल अगाडि?
हजुर हो, हामी सबै विश्व हिन्दू महासङ्घ लगायत सबै गयौँ। हामी सबै नेपाली राष्ट्रवादी जनताहरू।
राष्ट्रवादी जनता भन्नुभयो, सबै नेपाली भन्नुभयो, तस्बिर त फेरि भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको पनि बोक्नु भएको थियो यहाँहरूले, के गरे आयो?
हामीले बोकेको होइन, योगी आदित्यनाथजीको तस्बिरलाई त्यहाँ कसैले अतिरञ्जित गरिकन अब यो हाम्रो अहिलेको जुन चाहिँ राजाप्रति बढ्दै गएको जनताको जुन लोकप्रियता छ, त्यो लोकप्रियतालाई चाहिँ खतम गर्ने उद्देश्यले कसैले यो अतिरञ्जित तरिकाले गरेको हो भन्ने हामीलाई लागेको छ।
योगी आदित्यनाथको तस्बिर राख्दैमा पूर्व राजाको लोकप्रियता घट्ने सक्छ भन्ने तपाईँको निष्कर्ष कसरी आयो?
होइन, तपाईँको त्यो कुरै होइन, त्यो तस्बिरको कुरै होइन, तस्बिर राखेर लोकप्रियता आएकै होइन। राजा त के हो भनेदेखि राजाको एउटा वक्तव्य फागुन 7 गते आउने बित्तिकै यहाँ राजनीतिक दलका सबै नेताहरूमाथि चाहिँ भूकम्प गएको छ। उहाँहरू चिन्तित हुनुहुन्छ। उहाँहरू राजा र राज संस्थावादीहरूलाई कसरी निरुत्साहित गर्ने, कसरी नियन्त्रण गर्ने भनेर उहाँहरू लागि पर्नु भएको छ। त्यो योगीजीको तस्बिरसँग कुनै सम्बन्धै छैन। तर त्यो भिडमा कसैले नियोजित ढङ्गबाट, अहिले मैले तपाईँले पृष्ठभूमिमा भन्नुभएको कुराहरू सुने कि कसैले नियोजित ढङ्गबाट यो हाम्रो चाहिँ जुन अहिलेको माराधिरा सरकारलाई चाहिँ जुन स्वागत गर्ने कार्यक्रम थियो त्यसलाई बदनाम गर्नको लागि यो चाहिँ भारतीयहरूले गरिदिएको, भारतीय हिन्दूहरूले लगानी गरेको या अन्य देशकाहरूले गरेको भन्ने भाष्य निर्माण गर्नका लागि गरिएको यो अतिरञ्जित कार्य हो। यसको हामी घोर भर्सना गर्छौँ, निन्दा गर्छौँ यसको।
तर यसको प्रायोजन कसले गरेको पनि स्पष्ट लेखिया छ, त्यहाँ स्पष्ट रूपमा लेखिया छ प्रदीप विक्रम राणा, जो चाहिँ यसभन्दा अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष, तत्कालीन अध्यक्ष कमल थापासँग उहाँ प्रतिस्पर्धामा हुनुहुन्थ्यो।
अब उहाँसँग हामीले सम्पर्क
आज दिनभरि खोजेँ मैले उहाँलाई, कहीँ उहाँ उपलब्ध हुनु भएन, उहाँ भूमिगत हुनुहुन्छ। तपाईँहरूले थर्काउनु भयो कि गाली गर्नुभयो कि के गर्नुभयो? तपाईँलाई सोधेको मूल मेरो सैद्धान्तिक प्रश्न चाहिँ के हो भने, तपाईँ विश्व हिन्दू महासङ्घ, विश्वभर रहेका हिन्दूहरूको महासङ्घको नेतृत्व गरिरहनु भएको छ। अस्मिताजी, तपाईँ योगी आदित्यनाथप्रति हाम्रो केही आग्रह पूर्वाग्रह छैन, हुने पनि छैन। छिमेकी मुलुकको जोडिएको मुलुकको एउटा मुख्यमन्त्री हुनुहुन्छ, उहाँप्रति सम्मान छ। तर यो विषय नेपालमा राजतन्त्र ल्याउने अथवा गणतन्त्र राख्ने, के ल्याउने र के फ्याँक्ने भन्ने विषय धार्मिक विषय हो कि राजनीतिक विषय हो?
होइन, यो दुइटै विषय, यो राजनीतिक विषय हो।
धर्मसँग राजनीति नघुसाउनुहोस् न अस्मिताजी, यो राजनीतिक विषय हो कि?
किनभनेदेखि र एउटा के हो भनेदेखि होइन, यो राज संस्था ल्याउने भन्ने कुरा राजनीतिक विषय हो र राज संस्था भनेको चाहिँ हाम्रो देशको अभिभावकीय शक्ति हो।
मलाई स्पष्ट दर्शकहरूलाई भन्नुहोस्।
यो नेपाली जनताले चाहिँ जुन अपेक्षा गरेका छन् राज संस्थाप्रति, त्यसको अवमूल्यन गर्नका लागि यो गरिएको षड्यन्त्र हो। अब प्रदीपजीलाई मैले थर्काउने केही भन्ने कुरा पनि छैन, म उहाँलाई व्यक्तिगत रूपमा चिन्दा नि चिन्दिनँ है। अब यो कसरी आयो, किन आयो, उहाँले गरे हो कि होइन, उहाँले हामीसँग भन्नु पनि भएको छैन, हामीले सोधिरहेछौँ, खोजिरहेछौँ, यसको पुष्टि पनि भएको छैन। कसैले उहाँको नाममा अतिरञ्जन गरेको पनि हुनसक्छ। त्यस कारणले यो जसले गर्यो असाध्यै नचाहिने काम गरेको हो। र अर्को कुरा के हो भनेदेखि राजा भनेको चाहिँ हाम्रो हिन्दूको सम्राट, हाम्रो संसारका हिन्दूको सम्राट, विश्व हिन्दू सम्राट। त्यस कारणले गर्दाखेरि उहाँलाई स्वागत गर्न जानु, उहाँलाई स्वागत गर्नु हाम्रो एउटा अहोभाग्यको कुरा हो। त्यत्रो जनलहर आएर देख्दा नेपालीले चाहिँ सम्मान गरे, स्वागत गरे, त्यो कति खुसीको कुरा हो भन्नुहोस् त।
अस्मिताजी, एउटा कुरा स्पष्ट,
त्यस्तो राम्रो काममा अब यो योगीजीसँग र हाम्रो भारत र नेपालको जुन, सुशीलजी म एउटा के भन्छु भने नेपाल र भारतको हाम्रो जुन सांस्कृतिक सम्बन्ध छ, जुन हाम्रो चाहिँ एउटा ऐतिहासिक एउटा राम्रो सम्बन्ध छ, त्यो सम्बन्धलाई बिगार्नको निम्ति यो कसैले गरेको अतिरञ्जित कार्य हो यो।
तपाईँका उत्तरले धेरै प्रश्नहरू जन्माए एकैपटक। तपाईँले भन्नुभयो पूर्व राजा ज्ञानेन्द्र शाहलाई विश्व हिन्दूको सम्राट, तपाईँहरू विश्व हिन्दूहरूको सम्राट बनाउँदै हुनुहुन्छ कि नेपालको संवैधानिक राजा बनाउन चाहनुभएको हो कि के हो के?
हजुर
यो कुरो बुझिएन नि त, भन्नुहोस् त।
होइन, यसमा बुझ्न पर्ने कुरा के छ भनेदेखि संवैधानिक राजा नै विश्वको हिन्दूको सम्राट हो। किनभने विश्वका हिन्दूले नेपाललाई आस्थाको देश मान्छन् र हाम्रो राजा भनेको चाहिँ हिन्दू राजा हो, हिन्दू सम्राट हो। त्यस कारणले संसारका ओमकार परिवारले नेपालको राजालाई, सुन्नुहोस् न,
भनेको मलाई एकछिन यहीँ रोकेर तपाईँलाई सोध्नै पर्छ, नेपाली मुस्लिमहरूको, नेपाली इसाईहरूको, नेपाली बहाईहरूको, नेपाली किराँतहरूको, नेपाली आम नेपाली जनताहरू जो बहुधर्ममा बाँडिएका छन् उनीहरूका चाहिँ यदि राजा आए पुनः भने उनीहरूको राजा हुने छैनन् भन्ने अर्थ लाग्यो तपाईँको तर्कले।
संसार होइन, मुस्लिमहरूको पनि राजा हो, तर यो देशमा उहाँहरूको पनि राजा हो। तपाईँले मलाई चाहिँ एउटा धार्मिक दृष्टिकोणबाट सोध्नु भएको हुनाले मेरो प्रश्न धार्मिक आध्यात्मिक दृष्टिकोणबाटै मैले तपाईँलाई जवाफ दिइराखेको छु। जबकि संसारभरिका ओमकार परिवारले नेपाललाई आस्थाको देश मान्छन्, अनि हाम्रो राजा भने पनि हिन्दू राजा हो, उहाँ चाहिँ हिन्दूको संरक्षक हो, हाम्रो ओमकार परिवारको संरक्षक हो, त्यस कारणले उहाँ हिन्दू सम्राट हो के।
तर एउटा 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 घोषित कुरा के हो भने अस्मिताजी, भारतका उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले सार्वजनिक रूपमा भन्दै गरेको कुरा के हो भने उहाँहरू के चाहनुहुन्छ, नेपालमा हिन्दू राष्ट्र नेपाल भएको चाहनुहुन्छ, घोषित रूपमा भनेको कुरा हो नि।
यसको अर्थ यो होइन कि
नेपालमा राजतन्त्रको पुनर्स्थापना हुनुपर्छ भन्ने उहाँहरू चाहनुहुन्छ, घोषित रूपमा भने हो नि, होइन?
अब हेर्नुहोस्, यो योगीजीले व्यक्तिगत रूपमा भन्नुभएको हो होइन, अथवा चाहिँ त्यहाँको सरकारको दृष्टिकोण हो, त्यो कुरा अहिले हामी भन्न सक्दैनौँ, किनभनेदेखि यो चाहिँ अर्को देशको कुरा हो के।
र एकैछिन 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 र योगीजीको
र योगीजी भनेको एउटा यो पार्टी नेताजी,
हो, हाम्रो प्रश्न अर्को देशलाई होइन, हाम्रो प्रश्न तपाईँहरूलाई के हो भने के तपाईँहरू भारतीय हिन्दूहरूको समर्थनमा, उहाँहरूको दबाब र प्रभावमा नेपालको राजतन्त्र पुनर्स्थापना गर्न खोज्दै हुनुहुन्छ? नेपालमा हिन्दू राष्ट्र उहाँहरूको दबावमा
यो क्वेसन हेर्नुहोस् न, यो तपाईँको प्रश्न नै एकदमै यो चाहिँ कस्तो छ भनेदेखि भारतीय हिन्दूहरूको दबावमा होइन, यो नेपालीहरूले चाहेर नेपाली जनताको आकांक्षा अनुसार, नेपाली जनताको चाहना र भावना अनुसार हामी यो देशमा संवैधानिक राज संस्था चाहन्छौँ, हिन्दू अधिराज्य चाहन्छौँ। अब छिमेकीले के गर्ने भन्ने कुरा छिमेकीको कुरा हो, त्यो कुरालाई हामी ठेक्का लिन सक्दैनौँ। तर हेर्नुहोस् अहिलेको यो देशको परिस्थिति, अस्ति भर्खरै तपाईँले हेर्नुभयो, यो देशमा नास्तिकता फैलाउनलाई, धर्मान्तरण गर्नलाई कति पैसा खर्च भएको छ, यहाँ के के भएको छ भन्ने कुरा त सबै छर्लङ्ग आयो नि। त्यस कारणले विश्व हिन्दू महासङ्घले के चाहन्छ भनेदेखि धर्मान्तरणका विरुद्ध सक्रिय भएर नेपालमा राजा सहितको हिन्दू राष्ट्र चाहन्छ, हिन्दू अधिराज्य चाहन्छ, त्यो नेपालीको बलमा चाहन्छ, नेपालका हिन्दूहरूको बलमा चाहन्छ के सुशीलजी?
पूर्व राजा राज संस्थाको पुनर्स्थापना भयो भने तपाईँले भने जस्तो धर्मान्तरण कसरी रोकिन्छ? अलिक परिपक्व कुराकानी गर्नु पर्यो, कसरी रोकिन्छ भन्नुहोस् त?
किन रोकिँदैन? होइन, हिजो राजा हुँदाखेरि यहाँ यतिका धेरै धर्म परिवर्तन भएको थियो, यो देशमा सबैले धर्म मान्न पाएको थियो कि थिएन? यहाँ इस्लामिक दाजुभाइहरू पनि थिए, इसाई दाजुभाइहरू पनि थिए, भनेदेखि हामी ओमकार परिवार पनि थियौँ। तर धर्मान्तरण आज कसरी बढेको छ? हाम्रा मठ मन्दिर चैत्य विहारहरू सबै चर्चमा परिणत भइरहेछन्। जहाँ जहाँ हाम्रा चाहिँ त्यो चाहिँ पोलिटिकल पार्टीले अस्ति तपाईँको भन्नु भएन,
के गर्नुहुन्छ त? के गर्नुहुन्छ? कानुन बनाएर भौतिक रूपमा होइन गर्नुहुन्छ के? हामीलाई स्पष्ट भन्नुहोस् न। तपाईँले भने जस्तो पूर्व राजाको पुनर्स्थापना भयो, नेपालमा संवैधानिक राज संस्था भयो, कानुन त उही रहन्छ। कसैको व्यक्तिगत नैसर्गिक अधिकार, धर्म, म यो धर्म नमानेर
हेर्नुहोस् न, अस्ति भर्खरै अमेरिकाको राष्ट्रपतिले के भन्नुभयो? सुन्नुहोस् न सुशीलजी, अमेरिकाको राष्ट्रपतिले के भन्नुभयो? यो देशमा धर्म चाहिँ हटाउनको लागि, नास्तिकता फैलाउनको लागि कति पैसा खर्च भएर रहेछ भन्नुभयो नि। त्यो राजाको बेलामा भएको थियो? थिएन नि। यो त कसले गरे रहेछ? यही पोलिटिकल पार्टीले, यही व्यवस्थाको आडमा
अस्मिताजी, युएसएडको नेपालमा पैसा आउन थालेको हो अहिलेदेखि हो। हिजो राजतन्त्र भएको बेलामा, बिचको राजतन्त्र भएको बेलामा संवैधानिक राजतन्त्र होइन।
होइन। त्यो त के हो भनेदेखि हेर्नु, यो एउटा उठान छ के
सुन्नुहोस् त, तपाईँहरूले यो समस्याको चाङमा, यो समस्या र जनताको आक्रोशमा कसैले पनि रोटी सेक्ने प्रयास नगरौँ है। हामी समस्याको समाधान खोजिरहेका छौँ। यो देशको तमाम समस्याको समाधानको प्रस्थान बिन्दु हुनुपर्छ अबको राजनीतिक परिवर्तन।
होइन, रोटी सेक्ने कामै छैन। हेर्नुहोस्, हामी त
नेपाली जनताको अपेक्षा यही हो। त्यहाँ आएका 81 फागुन 25 आइतबार त्यहाँ सडकमा आएका आम जनताको पनि चाहना त्यही हो कि जुन तन्त्र ल्याए पनि समस्याको समाधान चाहिँ हुनुपर्छ भनेको हो है।
सुशीलजी होइन, तन्त्रको कुरा होइन, यो व्यवस्थाको कुरा हो। यही व्यवस्था हुन्जेलसम्म नेपाली जनताको अवस्था यही रहन्छ। यो अवस्थाबाट नेपाली जनता खुसी हुन सक्दैनन्। के कुरा त्यो हो?
ल त्यही त हो, यो कुरो त बुझ्यो कि अब अर्को कुरो सोधेको, अर्को व्यवस्था के ल्याउनुहुन्छ? संवैधानिक राज संस्था भने होइन हिजो त्यो, अनि त्यसले चाहिँ समस्याको समाधान कसरी गर्छ?
संवैधानिक राज संस्था हिन्दू अधिराज्य
मलाई कार्यसूची भन्नुहोस्।
अवश्य अवश्य गर्छ। त्यसले किन गर्छ भने हाम्रो हिन्दू धर्म भनेको सबैलाई समान भाव राख्ने, वसुधैव कुटुम्बकमको उच्च भावना राख्ने, सर्वे भवन्तु सुखिनको चाहिँ भावना राख्ने हाम्रो त्यस्तो धर्म हो। यो मानव संस्कृतिको धर्म हो। यो धर्मले कसैलाई ओचो हिलो गर्दैन। त्यस कारणले यो सबैको लागि हो भनेदेखि राज संस्था भनेको सबै नेपालीको आस्था र अभिभावकीय संस्था हो। यहाँ त अभिभावक नहुँदा पो यो सबै बवन्डर भएको छ त। त्यस कारणले गर्दा रोटी सेक्ने कुरै नगर्नुहोस् न, यहाँ त देश बनाउने कुरा छ, देश बचाउने कुरा छ। देश बचे पो तपाईँ हामी रहन्छौँ अनि अरू कुरा रहन्छ, देशै नरहने कुरा भयो। त्यस कारणले हामीलाई राजा चाहियो के, अभिभावकीय शक्तिको रूपमा।
हिजो गणतन्त्र आएन भने देशै रहँदैन भन्थे, पत्याइयो। राजतन्त्र फ्यालिएन भने देश रहँदैन भन्थे, पत्याइयो। अब आज तपाईँहरू राजतन्त्र ल्याएन भने फेरि एकैछिन होइन, मान्छे त को कोले मार्यो, इतिहासको साक्षी हामी पनि छौँ।
अब त्यो त 18,000 मान्छे मार्नेहरूलाई सोध्नुपर्छ के यो कुरा।
तत्कालीन प्रजातान्त्रिक भन्नेले चाहिँ मार्यो कि मारेन?
त्यही त 18,000 मान्छे मारेर अहिले सबभन्दा ठुलो मानवताको चाहिँ राग अलाप्नेहरू हुनुहुन्छ नि, 18,000 मान्छे मारेर, सुन्नुहोस् न, 18,000 मान्छे मारेर मानवताको राग अलाप्नेहरू अहिले हुनुहुन्छ।
सुन्नुहोस् न अस्मिताजी, इतिहासलाई तोडमोड नगरौँ। हो,
उहाँहरू के भन्नुहुन्छ भने ज्ञानेन्द्रले यसो गरे, ज्ञानेन्द्रलाई हटाउँछौँ, यो चाहिँ सिनो भइसकेको, यो चाहिँ मसानमा पुगिसकेको, यस्तो निकृष्ट शब्द पनि बोल्छ कसैले? हेर्नुहोस् त, यो देशको राज संस्था कति सम्मानित रहेछ भन्ने कुरा हिजो 25 गते, अहिले तपाईँले भन्दै हुनुहुन्छ, हिजो 25 गते त्यहाँ विमानस्थलमा देखियो नि त, त्यहाँबाट यो रिङ रोडदेखि लिएर तपाईँको निर्मल निवाससम्म हिजो त्यहाँ आएका जनता के ती जनता होइनन्? फरक पार्टी र फरक दृष्टिकोण राख्ने नेपाली चाहिँ त्यो जनता होइन? त्यस्तो कुरा गर्न पाइन्छ?
भन्नुहोस् न, भन्नुहोस्।
त्यस कारणले सुशीलजी, यी चाहिँ के भने पूर्वाग्रही व्यवहार, पूर्वाग्रही शब्दहरू, पूर्वाग्रही किसिमका वातावरण कसैले गर्नु हुँदैन।
होइन, ठिक छ अस्मिताजी, तपाईँले यति बेर बोल्नुभयो, फेरि समय थपेर भन्नुहोस् भने मैले तपाईँले अमूर्त कुरा बढी गर्नुभयो क्या, कति दोहोऱ्याउँ।
सबै नेपाली होइन, होइन।
हिजो गणतन्त्र आएन भनेर मुलुक बस्दैन भन्थे, अब आज फेरि राजतन्त्र आएन भनेर मुलुक बस्दैन भन्दैछन् 16 वर्षमा।
गणतन्त्रले के दियो त?
अब के दिन्छ भन्ने कार्यसूची चाहियो क्या नेपाली जनतालाई?
गणतन्त्रले के दियो त? गणतन्त्रले
तपाईँले भने जस्तो संवैधानिक राज संस्था आयो भने यो देशमा हुन्छ चाहिँ के? कृषि उपज बढ्न थाल्छ, बेरोजगारी घट्न थाल्छ, जनताको आक्रोश कम हुन थाल्छ। शासन गर्ने एकैछिन शासन गर्ने तपाईँहरू भनिरहनु भएको छ, यो देशमा शासन र राजनीति गर्ने भनेको दलहरू नै हो भनिरहनु भएको छ तपाईँहरू।
किन कम हुँदैन? जनताको आक्रोशको
अनि माथि ल्याएर टाउकोमा राजा राखिदिँदैमा तल सुध्रिन्छ?
होइन, एउटा कुरा के हो भने नि, होइन, राजा आएर दलहरूलाई प्रतिबन्ध लाउनुपर्छ भन्ने हाम्रो दृष्टिकोण होइन नि त। हिजो बहुदल पनि त राजाले दिएको हो नि, राजाले सबै दल सबै पार्टीलाई मिलाएर गरे होइन र? आज देश चलाउने बेलामा गणतन्त्र अलापेर राजालाई चाहिँ पाखा लगाएर अनि त्यस पछाडि दुई चारजना नेताहरू कोठाभित्र बसेर देश चल्छ त?
अब यसो गरौँ,
आज युवाहरू यो देशमा खोइ, आज यो देशमा रोजगारी खोइ, आज यो देशमा अवसरहरू खोइ।
हो त्यही सोधेको, पूर्व राजालाई संवैधानिक बनाएर ल्याउँदैमा अब रोजगारी सृजना हुन्छ, अवसर आउँछ?
अनि पूर्व राजालाई अभोइड गर्दैमा सबै कुरा प्राप्ति भयो त? राज संस्था पाखा लाउँदैमा सबै कुरा प्राप्ति भयो त?
भएन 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 भएन।
भएन नि,
त्यसको अर्थ अर्को प्राप्ति नहुने कुरातिर लाग्ने कि प्राप्ति गर्नेतिर लाग्ने त? बुद्धिमत्ता कतातिर हुन्छ?
होइन। हेर्नुहोस्, देशको भविष्य यस्तो अन्धकारतर्फ गएको छ। हेर्नुहोस्, हामीले त्यस कारणले बडो संवेदनशील भएर सोच्ने बेला भएको छ। यदि हामीले अहिले पनि देशको भविष्यका निम्ति सोचेनौँ भनेदेखि एकले अर्कालाई आग्रही र पूर्वाग्रही व्यवहार गर्यो भने यो देश चल्दैन, यो देश रहँदैन।
जुन तपाईँहरूले सुरु गरिसक्नुभयो।
राजा भनेको एउटा राष्ट्रवादी शक्ति हो, राजा राष्ट्रवादी शक्ति हो, कुनै विदेशीले चलाएर राज संस्था चल्दैन। हिजो जसरी विदेशीको इसारामा राज संस्था फ्याँकियो, आज त्यो कुरालाई सोच्नुपर्छ, मनन गर्न पर्छ। हेर्नुहोस्, यदि सोचिएन र मनन गरेन भने यो इतिहासले माफ गर्दैन।
ल ल, तपाईँलाई लाग्दछ राज संस्थाको पुनर्स्थापना भयो भने देशका समस्या छुमन्तर हुन्छन् है? ल अब कहिलेसम्म ल्याउनुहुन्छ तपाईँहरूले?
छुमन्तर भनेको छैन मैले, त्यो तपाईँको कुरा हो, त्यो तपाईँको कुरा हो सुशीलजी, छुमन्तर होइन, त्यो तपाईँको कुरा हो के कुरा
कहिलेसम्म पुनर्स्थापना गरिदिने? होइन होइन, तपाईँको होइन, ठिक छ, मेरो प्रश्न हो, मेरो कुरो हुँदैन, मेरो त प्रश्न मात्रै हुन्छ। प्रश्न के हो भने छुमन्तर कसरी गर्नुहुन्छ, समस्या समाधान कसरी हुन्छ भनेर सोधे यहाँहरूलाई।
होइन। छुमन्तर त अब म जादुगर होइन नि, छुमन्तर गर्नलाई त जादुगर होइन नि त।
ल कहिले, होइन होइन अस्मिताजी कहिलेसम्म
सबैले मिल्ने एक ठाउँमा बस्ने, सबैले मिल्ने बस्ने, बसेर समस्याको समाधान गर्ने।
कति दिनभित्र कहिलेसम्म चाहिँ राज संस्थाको पुनर्स्थापना गर्नुहुन्छ त यहाँहरूले?
त्यस अब हेर्नुहोस्, यहाँ त साँच्चै भन्ने हो भनेदेखि र अहिले नेपाली जनता जुन ढङ्गले तातेका छन्, यसै गर्ने हो भने त राजाले साँच्चै भन्ने हो भनेदेखि त यो गणतन्त्र 2 दिनमा उल्टिन्छ। ल, 2 दिनमा उल्टिन्छ, बुझ्नुभयो? अब त यो नेताहरूले त थपक्क राजालाई जिम्मा लगाइदिए हुन्छ के, उहाँहरूले अब त्यो बढ्ता गफ गरेर बसिरहनु पर्ने जरुरी नै छैन।
कहिलेदेखिको दुई दिन, कहिलेदेखिको दुई दिन, कहिलेदेखिको दुई दिन भन्ने रहन्छ अस्मिताजी। ल ठिकै छ, यतिखेर राजा आऊ देश बचाऊ भन्नेहरूले पनि राजा आएपछि देश कसरी बस्छ, कहाँ कहाँ के के गर्न सक्छन् उनले भन्ने कुराको कार्यसूची नेपाली जनता समक्ष राख्नुहोला तपाईँहरूले। गणतन्त्रवादी भन्ने एकैछिन, गणतन्त्रवादी भन्नेहरूले पनि यसको प्रतिवाद गर्ने होइन।
त्यो त बनाउला नि, बसौँला, सल्लाह गरौँला।
लोकतन्त्रमा हरेक सामाजिक असन्तुष्टिहरूलाई लोकतान्त्रिक ढङ्गबाट सम्बोधन गर्ने लोकतन्त्रको एकदमै न्यूनतम संस्कार हो। त्यो भएन भने लोकतन्त्र लोकतन्त्र रहँदैन। राजाको नाम, पूर्व राजाको नाममा आएको यो आवाजलाई सही ढङ्गबाट सम्बोधन गर्ने र नेपाली जनताको इच्छा र चाहना अनुसार मुलुकलाई अगाडि बढाउने खालको मनोविज्ञान विकास होस् मुलुकमा, हाम्रो त यही हो शुभेच्छा। अस्मिताजी, तपाईँलाई समयका निमित्त धेरै धेरै धन्यवाद।
ल, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द।